山文化传媒有限公司承办的学校星火计划奠基仪式。
स्वस्ति वाचनको समापन गरिदिनु हुन अनुरोध गर्दछु।
感谢各位贵宾的莅临，让这一刻变得更加庄严而温暖。
सबैभन्दा पहिले हामीलाई समर्थन गर्ने सबै संस्था र एकाइहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
首先，我要向所有给予我们支持的组织和单位致以最诚挚的感谢。
Nepal overseas Chinese association, नेपालको केन्द्रीय समाज कल्याण सङ्गठन, Nepal Scouts International Volunteer Group, mayor, सबै जिल्ला प्रमुख र नेपाली सरकारी निकायहरू र स्थानीय एकाइहरूलाई धन्यवाद।
感谢尼泊尔华侨华人协会、尼泊尔中央社会福利组织、中央红十字会，感谢各位CDO、市长、区长以及所有在背后默默支持我们的尼泊尔政府机构与地方单位。
केन्द्रीय रेड क्रस सोसाइटी, पर्दा पछाडि मौन रूपमा हामीलाई समर्थन गर्ने सबै सिडिओ, मेयर, जिल्ला प्रमुख, गाउँपालिका प्रमुख, सबै सरकारी निकायहरू, स्थानीय एकाइहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
其中特别感谢当地政府部门与领导们慷慨地提供了学校建设所需的土地使用权，使我们能够顺利推进教育项目的第一步。
गाउँपालिका व्यवस्थापनलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो विद्यालय निर्माणको लागि आवश्यक भूमि प्रयोग अधिकार उदारपूर्ण प्रदान गर्नुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
在这里，我郑重承诺，3年后，学校将无偿移交当地政府，作为公共教育基础设施持续使用。
हामी बाचा गर्छौँ कि 3 वर्षपछि सार्वजनिक शिक्षा पूर्वाधारको रूपमा निरन्तर प्रयोगको लागि आज शिलान्यास हुन गइरहेको विद्यालय स्थानीय सरकारलाई निशुल्क हस्तान्तरण गरिनेछ।
在过去的一个多月中，我们与合作伙伴尼泊尔国际青少年志愿军组织 ISVG 紧密配合，在全国范围内设立了共10个教学点，共计教授中文学生超过1050人。在支持教育教学的同时，我们累计发放补贴13349人次，总金额约140万尼泊尔卢比，同时也投入了价值约10万元人民币的捐赠资金与物资，用于改善教学条件、师资保障与学生生活。
गत महिनामा हामीले हाम्रो साझेदार अन्तर्राष्ट्रिय स्काउट भोलिन्टियर ग्रुपसँग मिलेर देशभर 10वटा शिक्षण संस्थाहरू स्थापना गर्ने निर्णय गरेका छौँ, जसमा 1050 भन्दा बढी चिनिया विद्यार्थी नेपाली विद्यार्थीहरूलाई पढाइन्छ। शिक्षणलाई सहयोग गर्दै हामीले 13,339 जनालाई स्कलरसिप अनुदान जारी गरेका छौँ, जसको कुल रकम लगभग 14 लाख नेपाली रुपैयाँ पर्छ। हामीले शिक्षण अवस्था, शिक्षक सहयोग र विद्यार्थी जीवन सुधार गर्न लगभग 1 लाख युआन बराबरको दान र सामग्रीहरू पनि प्राप्त गरेका छौँ र लगानी गरेका छौँ। यो सबै सुरुवात बिन्दु मात्र हो।
这一切仅仅是个起点。
यो सबै सुरुवात बिन्दु मात्र हो।
那么今天我们隆重举行的是首座中尼语言学校海山中文国际学院的奠基仪式。这所学校的建设标志着星火计划正式进入第二阶段。
आज हामीले पहिलो नेपाली चिनिया भाषा विद्यालय साङ्घाई हाइस्यान सांस्कृतिक मिडिया संस्थाको लागि शिलान्यास समारोह भव्य रूपमा आयोजना गर्न लागेका छौँ। यस विद्यालयको निर्माणले दोस्रो चरणमा भूमि पूजन समारोहको आधिकारिक प्रवेशलाई चिन्ह गराउँछ।
今天我们隆重举行的，在未来3年内，学院将为本地孩子提供免费的高质量中文教育，并持续为家庭困难的学生提供经济支持，帮助他们顺利完成学业。
आगामी 3 वर्षमा विद्यालयले स्थानीय बालबालिकाहरूलाई निशुल्क उच्च गुणस्तरको चिनिया शिक्षा सामग्री प्रदान गर्नेछ र कठिनाइमा परेका परिवारका विद्यार्थीहरूलाई उनीहरूको पढाइ सहज रूपमा पुरा गर्न मद्दत गर्न आर्थिक सहयोग पनि प्रदान गर्न जारी राख्नेछ।
我们相信，知识可以改变命运，而语言是沟通世界的钥匙。
हामी विश्वास गर्छौँ कि शिक्षाले भाग्य परिवर्तन गर्न सक्छ र भाषा संसारसँग सञ्चार गर्ने मुख्य माध्यम पनि हो।
同时，我也向大家宣布，我们将在尼泊尔总共投入10所海山中文国际学院，共同构成星火计划完整的公益教育网络。这所学院是第一所，也将是未来梦想的起点。
साथै मैले सबैलाई यस कार्यक्रमबाट घोषणा गर्छु कि हामी नेपालका धेरै क्षेत्रहरूमा जहाँ शैक्षिक स्रोतहरूको तत्काल आवश्यकता छ त्यहाँ थप 9वटा चिनिया शिक्षण विद्यालयहरू निर्माण गर्नेछौँ, जसमा जम्मा 10वटा विद्यालयहरू जसले सिन्हो योजनाको पूर्ण जनकल्याणकारी शिक्षा सञ्जाल निर्माण गर्नेछ। यो विद्यालय पहिलो हो र भविष्यको सपनाको सुरुवात बिन्दु पनि हो।
最后，我仅代表海山文化全体同仁，对所有关心、支持、参与星火计划的中尼各界朋友表示最衷心的感谢。
अन्त्यमा साङ्घाई हाइस्यान सांस्कृतिक मिडियाका सबै सहकर्मीको तर्फबाट म सिन्हो योजनाको ख्याल राख्ने, समर्थन गर्ने, भाग लिने सबै क्षेत्रका सबै चिनिया नेपाली साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै कर्मचारी, स्वयंसेवकहरू सबैलाई विशेष धन्यवाद प्रदान गर्न चाहन्छु।
愿知识的火种在这片土地上长久燃烧，愿每一个孩子都能因教育而看见更远的世界，愿中尼友谊因文化交流而更加深厚。谢谢大家。
यस भूमिमा ज्ञानको आगो लामो समयसम्म बलिराखोस्। शिक्षाको कारणले गर्दा प्रत्येक बच्चाले टाढा टाढाको संसार देख्न सकोस्। सांस्कृतिक आदान प्रदानका कारण चीन र नेपाल बीचको मित्रता अझ गहिरो होस्। सबैलाई धन्यवाद।
ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु।
बत्ती बालेर भइसकेको छ। अब यो सँगसँगै पञ्चबाजालाई अहिलेको लागि बन्द गरिदिनु हुन अनुरोध गर्दछु र हामी कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउने नै छौँ। पञ्चबाजा कृपया बन्द गरिदिनु होला। र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो आजको कार्यक्रमका सभापति हुनुहुन्छ, जो यो कार्यक्रमका लागि आज यहाँसम्म पहल गर्नुभएको छ, इन्टरनेसनल स्काउट भोलिन्टियर ग्रुप नेपालका अध्यक्ष अजित खड्का सर हुनुहुन्छ। उहाँलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, नमस्कार,
大家中午好，
शुभ प्रभात।
早上好。
आदरणीय अतिथिगणज्यूहरू, तारकेश्वर गाउँपालिका तथा जिल्ला समन्वय समिति नुवाकोटबाट पाल्नुहुने आदरणीय जनप्रतिनिधिज्यूहरू, नेपाल सरकारका प्रतिनिधि प्रमुख जिल्ला अधिकारी सिडिओज्यू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाका प्रतिनिधिगण, नेपाल रेडक्रस सोसाइटी, समाज कल्याण परिषदबाट आउनुभएका उपाध्यक्ष, समाज कल्याण परिषदबाट आउनुभएका उपाध्यक्ष नन्दलाल सर, उहाँ 5 मिनट जतिमा आइपुग्नुहुन्छ भन्ने हामीले सुनेका छौँ। त्यसै गरेर चाइनाबाट पाल्नुहुने मिस्टर जिङ स्याङतोङ, मिस्टर जिन स्याङतोङ, उहाँलाई एकचोटि ताली बजाइदिउँ हामी सबैजनाले। उहाँ नेपाल ओभरसिज चाइनिज एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरेर साङ्घाई हाइसन कल्चर मिडिया लिमिटेडका प्रतिनिधि भिवान उहाँ हुनुहुन्छ र उहाँको सम्पूर्ण टिमलाई पनि हामी स्वागत गर्छौँ।
尊敬的各位尼泊尔部门的领导们，上海海山文化传媒有限公司、尼泊尔华侨华人协会会长金晓东先生、尼泊尔中央社会福利主席、副主席राजेन्द्र विक्रम ठकुरी、尼泊尔中央红十字会会长，早上好。
पत्रकार मित्रहरू
记者朋友们，
र उपस्थित सम्पूर्ण सम्माननीय महानुभावहरू, तपाईँहरू सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। सम्पूर्णले एकचोटि आफूले आफैलाई ताली बजाएर गौरव मान्नुहोस्।
各位贵宾，掌声鼓励。
आजको यस चिनिया भाषा विद्यालय स्थापनाको भूमि पूजन समारोहमा यहाँहरूको गरिमामय उपस्थितिप्रति म हार्दिक स्वागत, सम्मान र आभार व्यक्त गर्न चाहन्छु।
首先，我谨对各位出席今天的中文学校成立仪式表示热烈的欢迎。
नेपाल चीन मित्रताको जरा हजारौं वर्षदेखि आजसम्म जारी रहेको कुरा घाम जस्तै छर्लङ्ग छ।
众所周知，尼中友谊的根基绵延数千年。
नेपालकी छोरी भ्रिकुटीले ल्हासामा बोकेको सांस्कृतिक सन्देश,
尼泊尔绿度母到拉萨传佛教的文化，
अरनिकोले चीनको राजदरबारमा पुर्याएको नेपाली कलाको गौरव
阿尼哥在中国的皇宫传播尼泊尔的艺术。
र बलबहादुर कुँवरको वीरता, यी सबैले दुई देशबीचको सम्बन्धलाई केवल कूटनीतिक होइन, भावनात्मक र ऐतिहासिक सम्बन्धमा परिणत गरेको इतिहास एकपटक फेरि म तपाईँहरू समक्ष स्मरण गराउन चाहन्छु।
玄奘来到尼泊尔吹佛经和把两国的关系不再局限于外交关系，而成为一段充满情感和历史意义的友谊。
आज हामी यही नेपाल चीन मित्रताको स्थायी स्मारकको रूपमा चिनिया भाषा विद्यालय स्थापनाको महत्त्वपूर्ण क्षण भूमि पूजनमा छौँ।
我们现在在这个地区参加星火计划奠基仪式，建立一所汉语学校。
यो मित्रताको प्रतीकको रूपमा रहेको विद्यालय मार्फत नेपाली युवा युवतीलाई चिनिया भाषा सिकाएर यो मित्रताको प्रतीकको रूपमा रहेको विद्यालय मार्फत नेपाली युवा युवतीलाई चिनिया भाषा सिकाएर तिनीहरूलाई रोजगारी, सांस्कृतिक अन्तर्क्रिया र रहनसहन, वेशभूषाको जानकारी गराउन भविष्यको अवसरतर्फ अग्रसर गराउने हाम्रो लक्ष्य रहेको छ।
通过这所象征友谊的学校，我们的目标是接受尼泊尔学生汉语，帮助他们了解就业、文化交流和生活方式，并引导他们走向未来的机遇。
यस कार्यमा हामी स्थानीय सरकार, समाज कल्याण परिषद, नेपाल रेडक्रस सोसाइटी, सिडिओ कार्यालय, सुरक्षा निकायहरू, लायन्स क्लब इन्टरनेसनल र अन्य सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्न चाहन्छौँ।
我们希望与当地政府、社会福利委员会、尼泊尔红十字组织、上海海山文化传媒有限公司和其他社会组织合作推进。
International Scout Volunteer Group Nepal ISVG नेपालको तर्फबाट हामी स्काउट आदर्शमा आधारित रहेर सामाजिक कार्य, विपद व्यवस्थापन, रक्तदान कार्यक्रम, ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण, बालबालिकाको क्षमता विकास तथा शिक्षा सुलभतामा योगदान दिने प्रतिबद्धता व्यक्त गर्दछौँ।
国际童子军志愿者组织尼泊尔分会致力于为社会工作、灾害管理、老年人健康体检、儿童能力建设和教育普及做出贡献。
साथै विद्यालय स्थापनासँगै हामीले अगाडि सारेका छौँ।
此外，随着学校的成立，我们还推荐下项目：
ज्येष्ठ नागरिकहरूका लागि निशुल्क स्वास्थ्य परीक्षण,
老年人免费健康检查、
विपद पूर्व तयारी तालिम, डिजास्टर प्रिपरेसन ट्रेनिङ,
灾害防备培训、
रक्तदान र स्वास्थ्य सचेतना कार्यक्रमहरू,
青年劳动力发展培训、
युवा नेतृत्व विकास तालिमहरू,
语言和文化活动论坛、
भाषा र संस्कृतिको अन्तर्क्रियात्मक मञ्चहरू।
语言和文化交流。
हामीले चाइनिज भाषा मात्रै सिक्दैनौँ, उहाँहरूले हामीलाई चाइनिज भाषा सिकाउनुहुन्छ भने हामीले उहाँहरूलाई नेपाली भाषा सिकाउनेछौँ, नेपाली संस्कृति सिकाउनेछौँ।
我们也会向来到这里讲中文的老师们尼泊尔语。
हामी स्पष्ट छौँ, यो विद्यालय केवल भाषा सिकाउने संस्था मात्र होइन, समाज विकास, विश्व विकास र छिमेकी मुलुकको सामाजिक सांस्कृतिक ज्ञान सिक्ने र सिकाउने आधारशिला हो।
这所学校不仅仅是一所教授语言的机构，更是学习和教授社会发展、世界发展以及邻国社会文化知识的平台。
त्यसैले म यहाँ उपस्थित सम्पूर्ण सरोकारवाला निकायहरूसँग विनम्र अनुरोध गर्दछु, हामीसँग सहकार्य गर्नुहोस्, सुझाव दिनुहोस्,
因此，我诚挚地请求所有在场和利益相关者与我们合作，提出建议，提供支持。
सहयोग गर्नुहोस्, अवसर उपयोग गर्नुहोस् र यो मित्रताको स्मारक निर्माणको साझा सपनालाई मूर्त दिन हामीलाई साथ दिनुहोस्। र अन्त्यमा भन्नुभन्दा अगाडि म इन्टरनेसनल स्काउट भोलिन्टियर ग्रुपबाट आउनुभएको साथीहरूको नाम उच्चारण गर्न चाहन्छु। साथीहरूले उठिदिनु होला।
हामीसँग हुनुहुन्छ इन्टरनेसनल स्काउट भोलिन्टियर ग्रुपका सदस्य श्री हरिकृष्ण श्रेष्ठज्यू।
我们有国际童子军志愿者हरिकृष्ण श्रेष्ठ先生，
त्यसै गरेर अर्का सदस्य हुनुहुन्छ चन्द्र श्रेष्ठज्यू।
尼泊尔国际童子军志愿者चन्द्र श्रेष्ठ先生。
हाम्रा अर्का साथी हुनुहुन्छ सनन श्रेष्ठज्यू।
接下来我们的जनक श्रेष्ठ先生。
अरू साथीहरू आउँदै हुनुहुन्छ। मैले कोही साथीहरूको नाम छुटाएँ भने पछि फेरि भन्ने नै छु। अन्त्यमा Shanghai Fashion Culture Media Company लिमिटेडकालाई हाम्रो हार्दिक कृतज्ञता, जसले हामीसँग सहकार्य गरेर नेपालमा लगानी गर्न विश्वास गर्नुभयो।
最后，我们衷心感谢上海海山文化传媒有限公司，他们信任我们，并与我们合作，在尼泊尔投资。
हामीसँग समाज कल्याण परिषदका उपाध्यक्ष नन्दलाल सर आइसक्नु भएको छ। उहाँलाई पहिलो रोमै राखिदिनु हुन अनुरोध गर्छु
我们现在有尼泊尔中央社会福利组织 副主席，
र सबैजनाले तालीले उहाँलाई स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्छु।
热烈欢迎尼泊尔中央社会福利组织副主席नन्दलाल先生。
सननजी अगाडि राखिदिनु होला, सँगै सँगै। र यहाँहरू सम्पूर्णको उपस्थितिले आजको दिनलाई साँच्चीकै ऐतिहासिक बनाएको छ। र अन्त्यमा जय नेपाल, जय चीन, जय नेपाल चीन मित्रता, जय विद्यालय। सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
最后，感谢所有的合作伙伴。
औपचारिक रूपमा शिलान्यासको काम गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
后面的贵宾请来到前面。
भोलिन्टियर साथीहरूले बेलुन पड्काउने काम पनि गरिदिनु होला यो सँगसँगै र औपचारिक रूपमा हाम्रो कार्यक्रम पनि अब सुरुवात भइ।
计划奠基仪式已经开始了，热烈欢迎各位贵宾。
कृपया स्काउटका भोलिन्टियर साथीहरू यहाँहरूले त्यो साबुन ल्याउन सहयोग गरिदिनु होला। अगाडि त्यो बेलुन पड्काउने काम पनि गरिदिनु होला। जसको हातमा छ तपाईँहरूले पड्काएर यो औपचारिक सुरुवात गरिदिनु हुन अनुरोध गर्दछु।
请各位童子军志愿者来到前面，帮助我们的贵宾。
भएका हाम्रो कार्यक्रमको औपचारिक रूपमा सुरुवात भइसक्यो। जोरदार ताली बजाउनु हुन पनि अनुरोध गर्दछु।
星火计 划奠基仪式已经开始了，
तालीका लागि अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। ताली बजाउनु हुन अनुरोध गर्दछु।
掌 声鼓励，大家掌声鼓励，
ताली बजाउनु हुन अनुरोध गर्दछु।
掌声鼓励。
हाम्रो यो औपचारिक कार्यक्रम सुरु भइसकेको छ। सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ माटोले पुरेर हाम्रो भूमि पूजनमा चाहिँ पुरेर शिलान्यासको काम अघि बढाइदिनु हुन पनि अनुरोध गर्दछु।
星火计划奠基仪式已经开始了，热烈欢迎所有的贵 宾来参加。
सम्पूर्ण अतिथिज्यूहरूलाई माटोले पुरेर पनि अनुरोध गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो आजको विशेष र महत्त्वपूर्ण कार्यक्रम सकिसकेको छ। अब म पञ्चे बाजा एकछिनका लागि बन्द गरिदिनु हुन पनि अनुरोध गर्दछु।
अगाडि आइदिनु हुन भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
好，我们请是大家中午好。
आदरणीय साङ्घाई हाइसान सांस्कृतिक कल्चर मिडियाका साथीहरू र उपस्थित सम्माननीय अतिथिहरू, शुभ प्रभात।
今天高兴
साथीहरू एकछिन नबोलिदिनु होला।
今天非常高兴能到这儿见证咱们这个海商文化国际中文教育这个学院的奠基仪式。
मलाई आज हाइसान कल्चर सांस्कृतिक तथा यो सांस्कृतिक मिडियाको यस कार्यक्रममा उपस्थित हुन पाएकोमा एकदमै गौरवान्वित छु।
中尼两国世代友好，
नेपाल र चाइनाको वर्षौंदेखिको मित्रताको सम्बन्ध छ।
这个可以追溯到1000多年的历史。
1000 वर्षभन्दा पुरानो मित्रताको सम्बन्ध छ।
1000多年前，尼泊尔的年轻小伙子阿尼哥到中国建佛塔。
यसको सुरुवात नेपालको अरनिको चीनमा गएर बौद्ध स्तूपा निर्माण गरेदेखि सुरु हुन्छ।
开拓了中尼友谊的先河。
उहाँले नै चाइना र नेपालको मित्रताको ज्वाला सुरुमा स्थापित गर्नुभएको थियो।
唐朝的时候，孙公子远嫁西藏，吐蕃王国。
चीनमा थाङ साम्राज्यको बेलामा पनि नेपाल र चीनको मित्रताको पारस्परिक सम्बन्ध थियो।
中尼友谊一直保持到今天。
त्यसैले नै नेपाल र चीनको सम्बन्ध आजसम्म प्रगाढ छ।
2019年10月，习近平主席对尼泊尔进行了国事访问。
2019 साल अक्टोबर महिनामा चीनका सम्माननीय राष्ट्रपति सी जिनपिङ नेपालमा आएर सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत गर्नुभयो।
把中尼关系跨越喜马拉雅的这种情谊啊，提高了一个新的高度。
नेपाल र चीनको मित्रतालाई हिमालय भन्दा माथि पुर्याउन मद्दत गर्नुभयो।
所以呢，今天我们这个海商文化到尼泊尔来落地支教，是践行了一个人类命运共同体的一个体现。
त्यसैको प्रमाणस्वरूप साङ्घाई हाइसियान सांस्कृतिक मिडिया नेपाल आएर विद्यालय निर्माणमा सहयोग गर्नु पनि त्यसैको एउटा प्रतीक हो।
同时呢，也促进了中尼两国的人民的友谊，从政府层面走到民间层面。
सरकारबाट मात्रै होइन, अब नेपाल र चीनको मित्रतालाई अझ प्रगाढ बनाउन कम्पनीहरू पनि नेपाल प्रवेश गर्दै हुनुहुन्छ।
中尼关系无论在任何时候都是历久弥坚。
नेपाल र चीनको सम्बन्ध कुनै शक्तिले पनि हल्लाउन सक्दैन।
在国家有难的时候，我们中国人民一直站在第一线，帮助支持尼泊尔。
सुरुवात कालदेखि नै चीनले नेपालको विकासको लागि जहिले पनि प्रवर्धन गरिराखेको छ।
不管是尼泊尔遭遇大地震、泥石流、雪崩、塌方、自然灾害的同时，中国人民都无私的给予了尼泊尔的很多的帮助。
चिनिया सरकार र चिनिया नागरिकहरूले नेपाल भूकम्पमा होस्, बाढी पहिरो जे विपत्तिमा पनि जहिले पनि सहयोग गरिराखेको छ।
尼泊尔人民始终站在一起，
नेपाली नागरिक नेपालीलाई जहिले पनि आफू जस्तै सम्झेर सहयोग गर्न तत्पर छ।
守望相助，共克时艰。所以呢，这个我想啊，这个海上文化体现了一个大国的担当。
यो सबै ठुलो एउटा देशले आफ्नो मित्र राष्ट्रलाई गर्ने एउटा सम्मान हो।
今天呢，我要热烈祝贺啊，咱们这个海上文化这个中文国际学院的落地奠基仪式。我也期待接下来啊，在尼泊尔这个咱们中国的支援尼泊尔的这种教学师资力量啊，会越来越发扬光大。
साङ्घाई हाइसियान सांस्कृतिक कल्चर मिडियालाई धेरै धेरै धन्यवाद, जसले यो कार्यक्रम गरी विद्यालय निर्माणको यो भूमि पूजन समारोह आज भयो। यसलाई उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
好，谢谢大家。
धन्यवाद सबैजनालाई।
यो चाइनिज सङको लागि म भाइ बहिनीहरूलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अब यो सँगसँगै हाम्रो अतिथिज्यूहरूले चाहिँ उहाँहरूलाई यो सामग्रीहरू हस्तान्तरण गर्नुहुनेछ, जहाँ शैक्षिक सामग्रीहरू रहेका छन् त्यो सामग्रीहरू यहाँ रहनुभएका भाइ बहिनीहरूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
余音绕梁的茉莉芬芳，源自于每一位同学纯净的歌声。为纪念这份用心绽放，所有参与演唱的同学将获得一份特别的学习礼物。现在，让我们以热烈的掌声，有请领导上台为孩子们颁发这份成长祝福。
त्यसै गरी म यो तारकेश्वर गाउँपालिकाका अध्यक्ष शिव अधिकारीज्यूलाई पनि अगाडि सहभागी भएर भाइ बहिनीलाई सामग्री हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो चाइनाका प्रतिनिधि हुनुहुन्छ, त्यसै गरी हाम्रो इन्टरनेसनल स्काउट भोलिन्टियर ग्रुप नेपालका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी यहाँ गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ लगायत विभिन्न प्रतिनिधिज्यूहरूले चाहिँ अहिले सामग्री हस्तान्तरणको काम गरिरहनु भएको छ। र हामीसँग अहिले यो महत्त्वपूर्ण कार्यक्रम international scout volunteer group Nepal र साङ्घाई हाइसान कल्चरल मिडियाले चाहिँ गरेको यो आजको भूमि पूजन कार्यक्रम हो, जहाँ चाहिँ विद्यार्थीहरूलाई अहिले यो शैक्षिक सामग्री हस्तान्तरणको काम पनि भइरहेको छ र सो हस्तान्तरणको काम हुँदै गर्छ र सामग्री लिनुभएका भाइ बहिनीहरू बिस्तारै सामग्री लिएर तल जानुहुन पनि अनुरोध गर्दछु।
愿这份心意如茉莉种子，在少年心田开出智慧之光。
अहिले हाम्रो यो सामग्री हस्तान्तरणको काम भइरहेको छ र सामग्री लिइसक्नु भएपछि भाइ बहिनीहरूलाई जानुहुन पनि अनुरोध, तर आफ्नै यथास्थानमा बसिदिनु हुन पनि अनुरोध गर्दछु।
आजको जुन तारकेश्वर गाउँपालिकाले गौरवमय जुन शिक्षकमा एकदम हौसला तपाईँको पाएको म अनुरोध गर्न चाहन्छु। जुन शैक्षिक जुन हौसलाले गर्दा जुन तारकेश्वरमा चाइनिज भाषा र सांस्कृतिक भाषामा जुन शिक्षक पाठ्यक्रम जुन भाइ बहिनीहरूले जुन पढ्न पाउने अवसर जुन तारकेश्वर गाउँपालिकाले जुन हामी शिक्षा समितिले जुन सहकार्य गरेर समन्वय गरेर जुन तपाईँहरूलाई बिचमा जुन तारकेश्वरको वासीले जुन यहाँ गौरवमय जुन सहयोग दिएको छ, जुन यो विषयलाई जुन तारकेश्वरकोले ठुलो उपलब्धिको कुरा हामीले लिनुपर्ने म यहाँको जनवासलाई जनाउन चाहन्छु। जुन हामीले यो जुन शिक्षकलाई जुन भाषा चाइनिज भाषा र नेपाली सांस्कृतिक भाषालाई तपाईँको जागरण गर्नको लागि यो हामी स्थानीयवासीले यसलाई हामीले पनि पूर्ण चाइनिज जुन चाइना हाम्रो स्वदेश देशका मित्रलाई हामीले सहयोग, पूर्ण सहयोग हामी स्थानीयवासीले पनि दिनुपर्छ भन्ने पूर्ण अनुरोध गर्दै र यो शिक्षक हाम्रो जुन यो चाइनिज भाषा हाम्रो बालबच्चाले जुन बोल्ने र पढ्ने सिकाउन सक्यो भने तपाईँको जुन हाम्रो भाइ बहिनीहरूले आफ्नो जीविकोपार्जन र आफ्नो क्षमता पनि प्रदान गर्नेछु भन्ने मैले आफ्नो यो राख्दै तारकेश्वर गाउँपालिकाले अझै पनि हामीले केही सहकार्य दिनुपर्ने कुराहरू छ भने हामी तपाईँहरू बिचमा सहज रूपमा सहयोग गर्ने प्रतिबद्धता दिँदै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
तारकेश्वर地区第一区主席他说，他非常荣幸在这个地区有一所中国中文学校，他们希望，他们期待这3年，他们期待欢迎所有的中国老师们培训这个地区的学生教中文。他们非常欢迎中国和中国人民多多在尼泊尔投资。谢谢。
धेरै धेरै धन्यवाद छ गाउँपालिका तारकेश्वर गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष चक्रबहादुर तामाङले आज महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी फेरि मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ समाज कल्याण परिषदका सर हुनुहुन्छ नन्दलाल माझी, उहाँलाई आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भूमि पूजन समारोह कार्यक्रमका उपस्थित सम्पूर्णलाई नमस्कार गरे।
新活计划奠基仪式，所有的游客。
आज धेरै खुसीको दिन हो। यो नेपालका र चाइनाका दुवै मिलेर यसरी चाहिँ नै एउटा शिक्षाको कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ र यो भूमि पूजन समारोहमा सबैजना उपस्थित हुनुभएर यसलाई चाहिँ नै अगाडि बढाउने जमर्को गर्नु भएको छ र सम्पूर्ण यहाँको विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई भविष्यमा संसारको जुनसुकै ठाउँमा गए पनि उहाँहरूले चाहिँ नै केही बोल्ने र कम्युनिकेसन गर्ने राम्रो गर्नुहुनेछ। र म चाहिँ अब सबैलाई फेरि पनि नमस्कार गर्दै सभा बिसाउँछु।
जसरी मभन्दा पहिलाका प्रवक्ताहरूले भनिसक्नुभयो, चाइना र नेपालको सम्बन्ध धेरै पहिलादेखिबाट सुमधुर सम्बन्ध भएको छ। नेपाल छिमेकी राज्य भएको कारणले गर्दाखेरि हाम्रो यस किसिमको सम्बन्ध रहिआएको छ र आगामी दिनमा चाइना हामीसँग धेरै नजिक, हाम्रो नुवाकोट धेरै नजिक जोडिएको जिल्ला हो, जसले गर्दा चाइनासँग आवत जावत गर्नका लागि चाइनिज भाषाको साह्रै आवश्यकता पर्दछ। त्यसको लागि चाइना र हाम्रो नेपालको एउटा संस्था मिलेर जुन किसिमको चाहिँ एउटा पारगमन किसिमको चाहिँ आवत जावत गर्ने किसिमको चाहिँ नि विद्यालय एउटा खोल्ने जमर्को गरेको छ। यो सफल होस्। यसले सम्पूर्ण नुवाकोटका जनताहरूले चाइनिज भाषा सिकेर त्यहाँको व्यवसाय र नेपालको व्यवसायहरूलाई जोडेर हाम्रो व्यवसाय प्रवर्धन गर्नको लागि सहजता होस् भन्ने पनि नुवाकोट नागरिक समाजले यो अभियानलाई, यो सञ्चालनलाई स्वागत गर्दछ र आगामी दिनमा यो संस्थाले नुवाकोटमा यस्ता किसिमका चाइना र नेपाल भित्रको जुन हाम्रो पारस्परिक सम्बन्धलाई अझ मित्रता र प्रगाढ बनाउनका लागि अझ यो संस्थालाई अनुरोध गर्दै नुवाकोट नागरिक समाज यहाँबाट बिदा हुन्छ। हस्त, नमस्कार।
हाम्रो नेपालबाट चिनमा गएकोहरू सुन्नुभएकै होला, बलबाबा वीर चाहिँ हाम्रो अरण्यको र त्यस्तै भेकरीहरू पनि छन् र चिनबाट पनि नेपालमा आउनुभएको छ। त्यो हाम्रो त्यो हुयान साङ र अरू पनि त्यो आउनुभएको छ चिनबाट। अनि उहाँहरूले पनि धेरै नेपालको विषयमा इतिहासमा ठुलो कुरा गर्नुभएको छ। मैले एउटा सानो कुरा के भन्न चाहेको भने चाइनिज सिभिलाइजेसन तिनवटामा आधारित छन्, एउटा कन्फ्युसियनिजम, अर्को दाओइजम र अर्को चाहिँ बुद्ध धर्म। बुद्ध धर्म त नेपालमा गएको हुनाले ठिकै छ, तर हामी नेपालीहरूलाई चिनको कन्फ्युसियनिजम र दाओइजम विषयमा हामीलाई धेरै थाहा छैन। त्यो भएको हुनाले म उहाँलाई एउटा सानो अनुरोध के गर्न चाहन्छु भनेपछि त्यहाँ हामीले चाइनिज भाषा सिकाउने बेलामा त्यो दुईवटा कम्पोनेन्ट पनि राख्नु भए हुन्छ जस्तो लाग्छ।
अर्को कुरा के भन्दाखेरि चाइनिज सिभिलाइजेसन भनेको एग्रेसिभ होइन, यो भेरी शान्तिप्रिय खालको सिभिलाइजेसन हो। जस्तै इन्डियाको हाम्रो वैदिक सिभिलाइजेसन पनि शान्तिपूर्वक गर्ने हो। हुँदाखेरि वैदिक सिभिलाइजेसन र हाम्रो चाइनिज सिभिलाइजेसनमा पनि कुनै प्रब्लम छैन, हामी दुवैतिर चाहिँ शान्तिप्रिय छन्। त्यो भएको हुनाले यो कुरा पनि ख्याल गर्नु पाएदेखि नेपाल चिनको र भारत सबैको पनि राम्रो होस् हामी चाहन्छौँ। र नेपाल भनेको एउटा चाहिँ पोलिटिकल कुरा गर्ने बेलामा चाहिँ के गर्छ भनेको नेपाल चाहिँ र भारत बिचको चाहिँ एउटा बफर होइन, त्यो होइन, हामी बफर होइनौँ, हामी ब्रिज हो। नेपाल चिनबाट नेपाल चिन भारत, भारत नेपाल चिन हुने भएको हुनाले त्यो कुरा पनि एउटा सानो विचार रहोस् भन्ने मेरो अनुरोध छ। Thank you very much. सबैलाई नमस्कार।
आजको यस कार्यक्रममा विशेष गरी हाम्रा गायिका रचनाज्यूले धेरै राम्रो गाउनुभएको छ। त्यसै गरेर तपाईँहरू सम्पूर्णले आएर यहाँ कार्यक्रम गर्नुभएको छ र आजको भूमि पूजन कार्यक्रम समापन भएको छ र आजको यस कार्यक्रमलाई म यहीँ समापन भएको घोषणा गर्दै तपाईँहरू सम्पूर्णलाई खानाको लागि पछाडि स्टेजमा जाइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। नेपालको जय होस्।